सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई यस हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु हैन। सदा झैँ फेरि पनि आज म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ गाउँमा फेरि सुँगुर काट्दैछ। अहिले चाहिँ काठमाडौँ हाम्रो गाउँको सुँगुरहरू दनादन लाँदैछ क्या, त्यही भएर गाउँमा खासै त्यति सुँगुरहरू पनि छैन। त्यही भएर सानो सानो सुँगुर 15-20 केजीको 15-20 केजीको हुन्छ, काटिहाल्छ। अनि यहाँ तल हाम्रो मणिराज भाइको घरमा चाहिँ आज सुँगुर काट्दैछ। म सुँगुर काट्न जाँदैछु भाइकोतिर। हामीलाई हेरेर सुरुदेखि अन्तिमसम्म साथ दिनु होला है त। पानी पर्छ कि के हो है? आमामा
हिउँ झरोस् न, पर हान्नु मजा।
जाडो त सानो छैन हौ साथी। ल यही मणिराज भाइको घर हो, यो घरमा हामी सुँगुर काट्न जाँदैछौँ। काम छैन अब हामी त यसो डुल्यो जाडोको बेलामा, जिउ त ताउनुपर्छ नि जिउ।
काली डोम्बा।
ल हामी चाहिँ अब यहाँ आइपुग्न लाग्यो। हेर्नुहोस् धुलो उडेर गाउँघरतिर, आमामामामा पानी नपरेको धेरै भयो। ल हामी चाहिँ आइपुग्यो यहाँ। के चामल कुट्नु हुँदैछ कान्छी? कान्छा चाहिँ
सुँगुर काट्नु गयो पर।
ए गइसक्यो केटाहरू? ए ल हस्। कता लडायो केटाहरूले? लडायो समुजी कता हौ? सेवा समुजी सेवा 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 सेवा। कान्छा मारिसक्यो अरे यार।
जुत्ता चाहिँ फेरि गयो।
हर्रा ल ल ल हो मिस्टर ज्याका, सेवा है सेवा। ल सबैजनालाई सेवा, मर्निङ, शुभ बिहानी। के के भन्छ अरू त है, त्यति मात्रै भन्नु आउँछ मलाई चाहिँ। लास्टै ठुल्ठुलो सुँगुर रहेछ यहाँ त। बेचा छ नै लान्छु ल।
किन्नु नि हाम्रोमा छ।
कत्रो कत्रो छ? बुच्चा कि भुइँ छ?
हेर यहाँ तमास गरेको यहाँ पसेछ।
भुनी भइसक्यो सबै केटाहरू खुर्काउँदैन
मकै 3 लाख भन्छु म त बनाएर यार, केटोले ठिकै गलेको खम भन्छु।
है।
माउ मरे जस्तो कहाँ यार। यहाँले र 3-4 भ्यायो जम्मा 12। ल त मेरो 55,000मा
ल यहाँ चाहिँ सुँगुर बनाउँदैछ हाम्रो केटाहरूले मजाले। आज भक्कु खानुपर्छ काटेर।
30,000मा मेरो 55,000मा एउटा घरको काटेपछि जाने हो 55,000 त।
सुँगुरहरू पनि गाउँघरमा केही बनाइदिँदैन, लगिहाल्छ काठमाडौँतिर त।
तैँले कहाँ भेटेछ साँच्ची?
माथि।
हाम्रोमा दह्रो खेल्यो नि जेठा हामी चाहिँ यार।
हिजोदेखि भन्यो अनि हामी जाउँ भने
ल ल ल रोमकम रोमकम भयो, अब चट्टै डढाउनुपर्छ।
ल भयो कान्छा, भयो कान्छा।
पराल छैन छ केटोको, अब यस्तै टुप्पोहरूले अब गर्नु पऱ्यो नि होइन। सबैजना जानु हुँदैछ ए सुटिङ टिममा ल
ल्याउ न, ल्याउ यता। त्यो ल्याउ न, ल्याउ ढोर यहाँ, यहाँ ल्याउ,
टु 10-15 जना हुनुहुन्छ उहाँहरू चाहिँ। थाक तल्लोको सुटिङको लागि आउनु भएको, आज खोलातिर सुटिङ रहेछ, जानु हुँदैछ। ओके ओके, राम्रोसँग जानु होला, मार्नु होला बेसरी। यसो धेरै भयो भने हामीले नि यसो अलिअलि किन्नु दिनु होला होइन।
अहिलेको जमाना
आउँछ अब एक दुई दिन, एक दुई महिना पछि त।
अनि पुरा यहाँ भात ल्याऊ होइन भने म उठेर जान्छु भन्दै बुढो त पुरा है।
तोर चाहिँ
अँ माओले होइन कहाँ भात।
ल्याऊ है साथीहरू ल्याऊ।
अलिकति काट्ने डिस्टर्ब हानेछ।
थियो कसले खाने नि टाउको
अनि राजे आज 2-3 पाती मगाएर तिनी लानु पर्छ।
केमा जातोमा? ल यहाँ चाहिँ केटाहरूले पुरै धुँदैछ है। हाम्रो गाउँघरको सुँगुर बनाउने स्टाइल हेरिहाल्नुहोस् दर्शक साथीहरू है। चित्रा यहाँ चाहिँ टक्क सुँगुर राखेर piece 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 गरेर बनाउने हो
यहाँ राख्नुको लागि के? ए कुखुराको गुड चाहिँ अबदेखि यो लाग्यो है मलाई ठिक। त्यसको कर्जी मर्जी राख्नु क्या मैले चाहिँ।
कार्टुनमा। अब
अरू होइन, ओथार्दाखेरि यो पो ठिक लाग्यो मलाई त। तातो पनि हुन्छ है। ए यसको खुट्टा सुट्टा राख्नुको लागि। थाङ्नलाई चाहिँ हाम्रो 10,000 गइदियो भने 6-7 डलर आइहाल्दो रहेछ नि।
भएन।
तँलाई चाहिँ जान्छन् भ्यूमा। त्यो पनि मनपर्छ भएको होला त। ल।
वाच टाइमै छैन कि भिडियो नलागेर।
दिम न दिम।
ल देऊ न, देऊ देऊ। जेके हो मिस्त्री, मिस्टर जेके, मिस्टर जेके दियो।
है त।
दियो नि फेरि।
यहाँनिर छ नि त जमेको।
हाम्रो मिस्टर जेके चाहिँ जहिले मिस्त्री, मिस्त्री भन्नु डक्टर त्यही दिन्छ जयकुमारले चाहिँ नि कसम।
ए त्यो हो नि त त्यो।
नहुने के यो फाल्टै हो, फाल्टै यो यसैको, यो फिलकको हो।
त्यो फाल्टै होला
तेरो नभेटेको छ कस्तो नि?
यो उसको पनि होइन,
होला हौ,
क्यान्सर जस्तो छ त नि।
क्यान्सर लागेछ सुँगुरलाई केटाहरूलाई।
यो उसको तलको होइन कि माल होइन कि
खाऊ मजाले,
भराइ फ्राई गरेर
भरे यसको चाहिँ मुखबाङ बनाउने बेला
कम त मिठो हुन्छ। के खाएको भन न? चिया। यत्रो सानो मान्छेले चाहिँ रक्सी खान्छ, कालो न कालो छ त कति।
यस्तो भनेको
के हो र पनि यसको के
छुक्काउनुको लागि धामी सामी देख्दिनँ त नि बुढो, त्यो भित्र छ
भित्र छ नि।
टुप्पी काट्नु अरे
अघि नै आएको।
अँ
पर्दैन, त्यतिको हुन्छ।
त्यो नटिको भाइ। देखा यहाँ रक्सी खायो भन्छ फेरि कसले खाऊ
यहाँदेखि लडेर तल बुढोले झन् त्यसको ह्यान्डलहरू चाहिँ भाँचिदिएर माथि यस्तो कसको
कहिले कान्छ, कहिले हौ? ए दिवाले त्यो घर उसको के घर भन्नु अब, उसले दिवाले त अब 1 अरब जस्तो घर बनाउनु पर्यो नि, त्यो पो दिवाको घर भन्ने हुन्छ त।
अहिले चाहिँ को खाता
आज फर्किँदैछ
हामीले पो बनाउने हो त 4-5 लाखको त।
जानुभयो। मलाई म मान्छेहरू बोल्नेको त गर्दा हुने अब
ए
ल ल छुकाउने निकालिदिउँ।
साली नानी सँग धेरै समयपछि भेट भयो, चिरिप्प लाएर जानुपर्छ भन्ने थियो होइन।
यो छुकाउने भनेको चाहिँ हाम्रो राईहरूको सुँगुर घरमा काटेपछि भित्र चुला देउता अथवा माङहरूलाई चढाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ छुकाउने भनिन्छ है दर्शक साथीहरू।
अनि त्यो थियो होइन, त्यो थियो। अनि भरे
खुन लगेको रबे तैँले
छुकाउने देऊ न ल हाम्रो मापीलाई कति बेला छुकाउने हो बुढो?
यो
को भात
भात
ए भात बगेर छ बुहारीले
मासु अहिले काटेर
होइन? कहिले आउनुभयो देमा?
हिजो नि
हाम्रो मणिराज कान्छोको आमा उहाँ चाहिँ देमा भोजपुरतिर बस्नुहुन्थ्यो, आउनुभएछ। भोजपुर बजार भरेर आउनुभयो। कस्तो लाग्यो त देमा भोजपुर बजार?
मजाको छ,
मजाको छ नि हो, मिठो मिठो खानु पाइन्छ, हिँड्नु पर्दैन, गाडी चलाउनु पाइन्छ होइन देमा?
ए
एउटा छ त ऊ
यही छ है।
खुट्टा उसिनेर खानु गजब हुन्छ, सुप जाडोमा तातो। मलाई पनि एकदम मनपर्छ यो सुँगुरको मासु, तर ग्यास्ट्रिकको समस्याले गर्दाखेरि अहिले चाहिँ मैले खाइरहेको छैन, बढी चिल्लो हुन्छ। त्यही भएर दर्शक साथीहरू यसरी काटिन्छ हाम्रो गाउँघरमा सुँगुरहरू, हेर्दै हेर्नु होला मजाले।
काटी त हाल्यो,
मलाई खुट्टा चाहिँ
थुक्पा? अँ थुक्पासँग ठिक हुन्छ त। थुक्पा अनि यो सुँगुरको मासु र ऊ के
आउँदैन होला हौ,
चाउचाउ के चाउमिन बनाउनु पर्छ, यस्तो मिठो हुन्छ यो सुँगुरको मासुमा।
यतिमा हुन्छ माउलीहरू कि कसो
त्यो माउलीलाई राखिदिउ न, टुक्राउन न, यत्रो सुँगुरको मासु लाने मान्छे रहेछ, दिनु परेन। खुट्टा लाने भन्दैछ हाम्रो सञ्जीव कान्छो।
माउली कि बुढो माउली? बुढो माउलीलाई बुढो माउली भने त अनिल, ए कुप्रो माउली पो होला अनिल दाजु।
यताबाट केटाहरूले जोग्दैछ।
ए जाँटा एउटा
कति केजी रहेछ कान्छा?
के हो यो?
यो त
भएकै छैन होला नि।
लक लाग्यो नि,
तपाईँ त ऊ काट्न आउनुभएको छ नि त वासे, म त ऊ हौ
त्यो लगाउ न तिमी चाहिँ।
कति रहेछ?
खै के चल्दैन त, जिरोको जिरो देखाउँछ।
50 भने गाडी
कति रहेछ?
11 केजी
ल भइगयो 11।
लु भयो लु भयो, त्यो खनाउ
ल अब हो त्यो जोखौँ न अब।
जुन भए पनि होला न।
यो त यतिकै होला।
यो त ऊ बनाउने होला नि त, ग्रेभी सिस्टमको, त्यही भनेर 20 केजी अर्डर दिएको है मैले।
झोल लाउनु ठिक्क मात्रै के
कति रहेछ हौ?
ठ्याक्कै 9 केजी।
खै आधा केजी
छैन हौ।
पुग्छ हौ। होइन होइन फेरि होइन हुन्छ हौ। अनिल दाजु त्यो भित्रतिरको यो बाहिरतिरको चाहिँ के फोटो खिचेर यत्रो ब्यानरमा बनाइल्याउनु पऱ्यो। घर चाहिँ मैले यहाँ यस्तो टाङ्नु पऱ्यो, यहाँ घर चाहिँ अनि यस्तो हुन्छ कि कस्तो हुन्छ भनेर दिनु पऱ्यो के स्थिर के
ल ल ल ल ल ल ल ल सञ्जीव राईले खतरा दिँदैछ यो।
फागुन
ल जोखौँ न जोखौँ, फास काचा कुचुक पारौँ, काचा कुचुक ढोटौँ
त्यति बेलाको फिनिसिङ गरिसक्छु कि भनेको।
अहिले तरकारीको लागि जाउँ न।
समुजी। ल
आधा केजी हो,
कति लाने अनि खुट्टा भनेको नि यसले?
पर्ने रहेछ हौ, भयो।
ए काटेन मासु
एक केजी भए पनि लाने मासु
आधा केजी ठ्याक्कै 500 ग्राम।
कलेज कसले लाने तिमीले?
कलेज है होइन, कसले लाने, म त जोक दिने मात्रै हो।
ए
हो त बाटी
यो अहिले सन्जन जाइजान्छ होला,
त्यो भित्र
रौदा भ्याउँछ होला होइन? भरे त भात तिमी पकाउनु के
2 बजीको सुरु गर्नुपर्छ हौ
2 बजे ढिलो हुन्छ होला।
2 बजीदेखि
रबे जैके साइला बुढो मिलन सर
2 बजेदेखि चाहिँ सुरु गर्नुपर्छ।
मिलन सर स्कुल जानुहुन्छ, म हुन्छु।
सबैले।
चिप्सहरू खुलाउन सक्छु।
खुकुरी यस्तो ठुलो भयो होला जेके बुढो।
ए हस्, ल मासु काट्दैछ है केटाहरूले मजाले। अब छोप माछाको लागि चाहिँ छोप माछा भनेको चाहिँ सुँगुर काट्दाखेरि अनिवार्य छोप माछा पकाउनु पर्ने हुन्छ हाम्रो गाउँघरमा चाहिँ। अनि त्यो छोप माछा चाहिँ सबैलाई मासु लाने अनि यहाँ सुँगुर काट्न आउनेहरूलाई दिनुपर्छ टक्क बोटकोमा हालेर राईको मोहीसँग राईको चियासँग त्यो चाहिँ दिनुपर्छ मजाले। सुँगुरको मासु काट्नु फेरि लास्टै छिटो हुन्छ है। ल काँडो भयो मजाले छ त्यो एकदम फास्ट गरी भोक लागिसक्यो होला साथीहरूलाई। म चाहिँ अब खाँदिनँ, ढुक्कै आनन्द छ।
आउँछ नि पार्टी
फेरि यसो सम्झिन्छ नि
बोकेर लगिदियो
यहाँ आउँदै होला त भने यहाँ
कहाँ
म जस्तो मलाई गोठालेले बाइक किनेर के गर्नु जस्तो मान्छे कहिले काहीँ यस्तो
बजार जानु चाहिँ काम लाग्छ, अब गाउँमै बस्नेलाई त खासै काम लाग्छ।
कान्छा बाइक भनेको गोठालेले त किन्ने हो।
कसले
त भेडा गोठाले अब बाइक किन आवश्यक छ भने
कसले दिइराख्ने
भेडा बिमारी हुन्छ, कुदेर जानु पर्यो, औषधि ल्याउनु पर्यो भेटनरीबाट।
थियो राजा मामा?
कोही बेला अब बुहारीहरू बिमारी हुन्छ, छोरा बिमारी हुन्छ, कुदाएर लानु पर्यो बाइकबाट।
त्यो चाहिँ
भनेको बेला गाडी हुँदैन, महँगो हुन्छ, रिजर्भ लानुपर्छ।
के साग हाल्ने?
ल यहाँ सुरु भयो एकैछिन चिम्टा। आज धामीमा
धामीको सहयोगी, धामी नबन न जेठा, फेरि पछि के के लाग्छ देउता सेउता। सहयोगी चाहिँ हो धामीको सहयोगी हाम्रो मिलन जेठा।
म पनि धामी हो नि खासमा।
यता हाम्रो नाक्छम
म यसमा एउटा धामी
धामी चाहिँ यहाँ हेरेको हेरेकै फेरि
लाग्दा लाग्दा काबु हो।
होइन, यहाँ ठेगाना पारेको छु।
दिवा पारेको
बुढोले नाक्छ।
यो बिना हाम्रो अगेनमा हुँदैन अगेन भनेर यहाँ म
हुँदैन।
यहीँ हुन्छ अरे।
तयारी गर्दैछु।
हो, यहीँ हुन्छ अरे।
ला खुट्टा खाएर खाँदा
होइन,
डढेको यो
ल यो चाहिँ दिवा पार्दै चढाउने।
एउटा मात्रै निकालिदिएँ, एउटा नभेटेको खोइ।
त्यो भएर नगरेको।
ल यहाँ यी छ, यो चाहिँ
ऊ अदुवा त छ, चामल
चामल
चिमर्ने अथवा देउता हाम्रो पितृहरूलाई चढाउने भाग।
हेर नै दुई लो मलाई यहाँ भनेका
यत्तिको फाल्दा त ठिक रहेछ। र यहाँ चाहिँ तरकारी रेडी हुँदैछ,
प्लेटमा चाहिँ हाल्नुपर्ने
मजाले हेर्दैन रहेछ।
तरकारी प्याज पनि तिमीहरूले के लाउ न अहिले भरे
हाम्रो नाक्छुङ बुढोले चाहिँ यहाँ चिमोटिसकेर पुरै लिनु हुँदैछ।
बेङ्गाना
यो चाहिँ हाम्रो राईको मोही,
डल्ले भैँसीको मही
सेतो देखेपछि मोही भन्नुपर्छ कि होइन?
भन्छु फेरि रिउ खाने भन्दा चाहिँ
अघि तर खै येल्लो सञ्जीव होस् नखा
होइन
बिउ त मास लास्टै रड्डी हो नि त,
अस्ति म
म त कहिले खाने
हो त।
को को खाने
है केटाहरूले बजाउँछ चाहिँ चिसो कोक। यो चाहिँ राईको चिया हो। यो चाहिँ हाम्रो गाउँको बन्धुवीर साइला भन्छ है।
असीमे
उसले चाहिँ खतरा लिन्छ कि यस्तो चाहिँ पुरै गाउँमा सबै केटाहरूले छोडिसक्यो।
उता उता लान, उता सङ्गीतको त्यो त मेरो
ल सुँगुर काटिसकेर सबैजना यहाँ सरसफाइ कार्यक्रम हात खुट्टा धुँदैछ।
कहिले गर्छ झार्ने बुढो?
लास्टै कटा छ यो खुकुरी, हेर्नु यस्तो भए पनि हो।
एक खनको भूमिकाको खुकुरीहरू पो हुन्छ त कोही त
त त्यत्रो हालिदिएको म त नि इमान्दार मान्छेलाई दिइहाल्छु नि। चुरोट गरेर खा, आफूभन्दा ठुलो मान्छेको छेउमा चुरोट नखानु है केटा, अलिक इज्जत गर्नु सिक त।
भन यो चाहिँ के हो? वाटर बोतल गरेको यो चुरोट जम्मा पैसा खाने चाहिँ राम्रो होइन क्या।
दाजु चाहिँ खाना या नखानु दाजु
म खाँदिनँ नि, म घरतिर खान्छु। म अहिले ग्यास्ट्रिकले गर्दाखेरि यो चिप्लो पिरो खासै खाँदिनँ। आमामा सुँगुर त बलियो रहेछ हौ।
एकछिन पाकोस् न टमाटर प्याजहरू।
ल यता चाहिँ सबै मसलाहरू रेडी गर्नु हुँदैछ। यता हाम्रो नातिनी बुहारीहरूले पकाउनु हुँदैछ।
मलाई दान मसलादार म त पर्दैन
पकाएर मजाले सबैलाई खुवाउनुहुन्छ उहाँहरूले।
कुन त पाएपछि
तपाईँहरूले मजाले हेरिदिनु होला।
अलि मलाई है
तँलाई दुध दिँदा पनि साला दुध सबै जुठा फ्याँकिरहेको छ चिनी हाल्दै।
त्यसरी हुँदैन
भात चाहिँ कत्रो
कस्तो लाइटै पुग्दैन रहेछ हौ यहाँ त है।
कहिले जाने त
तेरो लाइट छैन है रमने?
छैन लाइट। दिएछ त चम्ची दिएछस् कि यहाँ यो के हो नि?
देऊ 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 केटाहरूलाई भक्की भखान्छ।
सन्चै पनि हतार हो।
आमा दामी बनेछ मासु चाहिँ नि।
नुन लाग्यो है। मलाई कुरा त हौ।
केटा मेसिन जतिकै खाँदैछ त।
भात खाने मान्छे
केटाले लास्टै हँसायो कसम।
साफ गर्नुलाई। कसले?
कहाँ छैन किनभने त पुलिस त नाइ भन्दैन नि फेरि।
हो, डेन्जर हो केटा।
ल त
पुलिसको फोन दियो
आमामामा,
है त।
2-3 तारिक आयो
जाडोमा तातो तातो माम है।
त्यस्तो त हो सिस्टम।
खाना दिनुहुँदैछ नि
के खाने लाउँछ माछाले।
खै।
ल्यापटप दिन मेरो फोन त।
भाउजू पनि भात खानु। घरमा के मासु?
मिस्टर जेके।
अब यसो न त्यसले अब तिमीहरू धान्छ भने अब तिमीहरू तान्नु पर्यो होइन।
सानो खोर्सानी।
कसको?
मैले दिएको।
मेरो त पुरै धान्छ भाइ।
हो हो कति हुन्छ त्यसमा पऱ्यो।
सानो सुप थाहा ल।
10,000।
धेरै खान्छ कि त्यही भएर।
ल खाना साना खाने कार्यक्रम हुँदैछ सुँगुर सुँगुर काटेर।
ब्याकअप हार्ड डिस्क छैन के, हार्ड डिस्क ब्ल्याकको भएको त्यो चेन्ज गर्नु पर्ने।
कसम।
हुन्छ दाजु।
ल भाइ, ओइ साइला त बिस्तारै निस्किन्छस्।
मेरो खासै
ल जयकुमार, ल सबैजना छुटिराखौँ है त, बिस्तारै जाने होला।
किनभने।
लु
लु बस्नु भयो सबैजना।
ल सबैजना छुटौँ है। ओके, के भन्नुभयो?
कामा
दिसु काम होला
यहाँ चाहिँ
आज। ओके दर्शक साथीहरू, आजको भिडियो चाहिँ मैले यहीँ नै सक्न चाहेँ होइन। म चाहिँ यहाँ सुँगुर काट्न झरेको थिएँ मणिराज भाइको घरमा। अनि मणिराज भाइको घरमा चाहिँ आज उसको छोरो कान्छेको बर्थडे पार्टी मनाउँदैछ। अनि त्यो मनाउनको लागि चाहिँ हामीले सुँगुरहरू काटेर मासु रेडी गरेका छौँ होइन। अनि अब अर्को पार्टमा, अर्को भिडियोमा अब बर्थडे सेलिब्रेसन गरेको अथवा बर्थडे मनाएको तपाईँहरूलाई हामी देखाउनेछौँ भन्दै हाम्रो भिडियोहरू के कस्तो हुँदैछ एकदमै माया गरेर सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। अनि हाम्रो भिडियो के कस्तो हुँदैछ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हाम्रो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर हामीले धेरै धेरै माया गरी सपोर्ट गरिदिनु होला भन्दै बाई बाई। फेरि अर्को भिडियोमा हाम्रो भेट भइहाल्नेछ। तबसम्मको लागि यो मिस्टर अनिललाई बिदा दिनु होला भन्दै बाई बाई।